रवि लामिछाने र रासोपाले देश बनाउँछ भन्नु र खडेरी पर्या बेला पानी पर्छ भन्नु उस्तै हो। आज फेरि कडा ड्रेसमा, नेपाली क्रिकेटको ड्रेसमा संसद भवनमा मजाले देखिएका यी तस्बिरहरू। टेलिभिजनमा मजाक गरे जस्तो छैन नि दाजु। देश बनाउँछु भनेर आएर जनतालाई यहाँ ठग्ने काम नगरौँ त। बरु तपाईँले बनाउन सक्नुहुन्न भनेपछि बालेन, हर्क साम्पाङ जस्ता युवाहरू केही पछि भए पनि उनीहरू बिस्तारै संसदसम्म पुगेर केही बनाउने छन्। तर तपाईँले टेलिभिजनमै पुनः फिर्ता जान म आग्रह गर्छु, किनभने तपाईँको चटके कामहरू धेरै भयो। तपाईँले ठुल्ठुलो चटकहरू मात्रै देखाउन थाल्नुभयो। हिजो अस्ति मापसे गरेकोहरूलाई ट्राफिकमा राखिदिनु भयो र त्यो ट्राफिकमा राखेर देशकै बेइज्जती भयो। नेपाली जनताको मात्र होइन, देशकै बेइज्जती भयो। नेपालमा यतिजनाले मापासे गर्ने रहेछ भनेर मजाले इन्टरनेटमा हेर्छन् सबैले। एउटा चटक, ठुलो चटक त्यो देखाउनु भयो। अनि अर्को चटक भनेको आज क्रिकेटको ड्रेस लगाएर मजाले, ठिक छ, क्रिकेटलाई सपोर्ट गर्नुहोस्, सम्मान गर्नुहोस्, हामी पनि गर्छौँ, त्यो कुरा अलगै हो। तर तपाईँको चटके कामहरू धेरै भयो। फेरि रविका झोलेहरूले, अन्धभक्तहरूले मलाई गाली गर्न नि आउँछ, तर मलाई मतलब छैन, तिमीहरू गाली गरे गर, जे गरे गर, तर झोले कसैको नबनाऊ, अन्धभक्त कसैको नबनाऊ। राम्रोलाई हामीले सपोर्ट गर्ने हो, नराम्रोलाई थुक्क भनेर पठाइदिने हो। रविजीलाई म यति नै भन्न चाहन्छु, आज तपाईँ फेरि टेलिभिजनमै जानुहोस् र टेलिभिजनमा हुँदा तपाईँले राम्रै काम गर्नुभएको हो, फेरि राम्रो काम गर्नुहोस्। तपाईँको हातले देश बन्दैन, तपाईँ चटक नदेखाउनुहोस्। यो चटकभन्दा तपाईँ टेलिभिजनमै सुहाउनुहुन्छ, टेलिभिजनमै गएर काम गर्नुहोस्। Good luck.